Guys, welcome back to my mini vlog। साथीहरू, मैले चाहिँ प्लास्टिकमा के ल्याएँ त हजुरहरूलाई म देखाउने छु। आज चाहिँ म माछाको रेसिपी ल्याएको छु साथीहरू। हजुरहरू कसरी बनाउनुहुन्छ? म चाहिँ यसरी बनाउने छु है साथीहरू। मैले चाहिँ यसलाई दुई तिनचोटि धोएर चाहिँ मैले रेडी पारिसकेँ। अनि मैले त्यसमा चाहिँ माछालाई चाहिँ मैले नुन, बेसार, धुलो खुर्सानीको सबै कागती लाएर मोलिसकेको छु। यसलाई चाहिँ हामीले आधी घन्टा राख्नुपर्ने हुन्छ है। अनि त्यसपछि मैले यता चाहिँ कराई तताउँदैछु नि त साथीहरू। अनि कराई तातिसकेको छ। अनि मैले यता ग्रेभीको लागि चाहिँ प्याज, टमाटर चाहिँ रेडी पारिसकेको साथीहरू। म चाहिँ टमाटरलाई चाहिँ म मिक्सरमा पिस्छु ल साथीहरू, किनभने ग्रेभीको लागि ढुटो हुन्छ नि त। अनि मैले यता फ्राई गरेको माछा पनि एउटा चाखेँ साथीहरू। यसलाई चाहिँ हामीले रातो पारेर फ्राई गर्नुपर्छ, यो देख्न सक्नुभयो होला होइन। अनि मैले चाहिँ यता कराई तातिसकेको थियो। अनि मैले यता तेजपत्ता अनि प्याज अनि टमाटर चाहिँ एकछिन 5 मिनट जति पकाउनुपर्छ है। यसलाई चाहिँ ग्रेभी हुनु दिनुपर्छ, मजाले पाक्नुपर्छ। अनि माछालाई चाहिने भनेको मेन भनेको तोरीको छोप हो साथीहरू। यसलाई चाहिँ हामीले तोरीलाई चाहिँ भुटेर लाउनु पर्ने हुन्छ पिसेर है। अनि यता छ लसुन अदुवाको पेस्ट है। हजुरहरू कसरी बनाउनुहुन्छ? म चाहिँ यसरी नै बनाउँछु, यसरी नै मिठो लाग्छ मलाई चाहिँ होइन। अनि हामीले चाहिँ यसलाई एकछिन पकाएर चाहिँ झोलको लागि चाहिँ आफूलाई पुग्ने जति झोल लाउँछु है। अनि लगाइसकेको छु मैले पनि झोल है। अनि यो चाहिँ भकभक उम्लिनु दिनुपर्छ नि त साथीहरू। अनि भकभक उम्लेको माथि चाहिँ हामीले माछा लाउँछौँ। अनि त्यसपछि खानालाई रेडी भइसक्यो। हजुरहरू कसरी बनाउँछु? म त्यसरी नै बनाउँछु साथीहरू। Bye bye. माथिबाट लाएपछि हामीले यसलाई एकछिन उम्लिनु दिनुपर्छ साथीहरू। अनि यतिको भइसकेको छ। हजुरलाई कस्तो लाग्यो होला?